हेलो साथीहरू, आज मैले पश्चिम महाकाली नदीबाट दार्चुलाको सिनहरू हजुरलाई देखाउँदैछु, हेर्नुहोला। पारिपट्टि दार्चुला, वारिपट्टि धारचुला। इन्डिया साइडमा जुन हुन्छ त्यसलाई चाहिँ धारचुला भन्छन्, नेपाल साइडतिर जुन छ त्यसलाई हामीले दार्चुला भन्छौँ। इन्डिया र नेपालको बिचमा महाकाली नदी बगिरहेको छ, देख्न सक्नुहुनेछ। बिचमा झोलुङ्गे पुल छ, त्यहाँबाट आवत जावत गर्न सकिन्छ। कुनै भेहिकलहरू लिएर जान पाइन्न, बाइकहरू लिएर जान पाइन्न, हिँडेर मात्रै वारीपारी गर्न सकिन्छ साथीहरू। गाडी आउन जानको लागि बिचमा पुल बनेको छ, अझै कम्प्लिट भएको छैन, भयो भने पछि चाहिँ जान पाइन्छ होला, अहिले चाहिँ जान पाइन्न साथीहरू। हेर्नु होला, साह्रै राम्रो छ। पारिपट्टि देखिरहेको छ नेपालको दार्चुला, बीचमा महाकाली नदी। कति राम्रो दृश्य देखिँदो रहेछ यहाँबाट दार्चुलाको। त्यसै कारणले गर्दा मैले यो सानो एउटा भिडियो बनाएको छु, हेर्नु होला साथीहरू। हजुरहरू दार्चुला पुग्नु भएको छैन भने पक्का पनि हेर्नु होला। दार्चुला भनेको यस्तो छ।
ओहो, यस्तो डाँडो रहेछ, एकदमै ठाडो भिर, यस्तो खुट्टा लिर्कियो भने त एकैचोटि महाकाली नदीमा खसिएला जस्तो कस्तो चक्करै आउने डर लाग्यो नि हिँड्दा हिँड्दा। हो, एकदमै डर लाग्दो रहेछ यो माथि माथि चढ्दा त। हामी त कति हाइटमा गइयो होला, खै हाइट त धेरै छ होला, थाहा भएन, तर लास्टै भिड छ। यति खुट्टा चिप्लियो भने त एक्कासी तल महाकाली नदीले बगाउला जस्तो छ। साह्रै डर लाग्यो। हजुरहरू पनि घुम्न आउनु होला, रमाइलो त छ, डर पनि लाग्छ।
शिवा यतातिर बसिरहनु भएको छ,
आउँदैछ ए बाटो
घुम्नुपर्छ यहाँबाट। यो बाटो हुँदै हामी लिपुलेक, कालापानी, लिम्पियाधुरा, ओम पर्वत आदि कैलाश, धारचुला हुँदै हामी अगाडि जानुपर्छ।
ओह्रालो चाहिँ भिड भिड।
इन्डिया हुँदै भनेको धारचुला भनेको इन्डिया भइहाल्यो, दार्चुला भनेको नेपाल साइड। यस्तो राम्रो अवसर त कहाँ पाइन्छ र।